तपाई वाइट पोखराको युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
नमस्कार आदरणीय दर्शक महानुभाव, यति बेला तपाईँ हेरिराख्नु भएको छ अनलाइन टिभी वाइट पोखरा। हामी यस अनलाइन टिभीबाट विभिन्न क्षेत्रमा क्रियाशील रहेका जो व्यक्तित्वहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँहरूसँगको अन्तरङ्ग कुराकानीहरू, त्यस्तै गरी विभिन्न गीत सङ्गीतहरू तपाईँहरू समक्ष प्रसारण गर्दै आइराखेका छौँ। आज हामी एउटा सम्मान कार्यक्रममा आइपुगेका छौँ जुन सृजनशील युवा कलाकार समूह जुन पोखरा कास्कीबाट चाहिँ 2064 सालदेखि पुरस्कार जुन वितरण गर्दै आइराखेको, जसबाट आज चाहिँ यो वर्ष सम्मानित हुनुभएका व्यक्तित्व हुनुहुन्छ कलाकार जय बहादुर पुनजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। नमस्कार,
धन्यवाद हजुरलाई।
स्वागत छ यहाँलाई।
मेरो पनि धन्यवाद, स्वागत।
फर्स्ट अफ अल यहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद।
जुन अहिले पुरस्कार पाइसक्नु भएको छ, सम्मानित हुनुभएको छ यो वर्ष, कस्तो लागिराखेको छ, जुन फिल कस्तो भइराखेको छ अहिले?
यो एकदमै गौरव पुरस्कार हो। पोखराको मफसलमा रहेर विश्वरत्न शाक्यको नामै एकदमै गौरव छ र उहाँहरूको मातापिताको जुन अब स्मृतिमा उहाँले जुन यो पुरस्कार स्थापना गर्नुभएको छ, योबाट मभन्दा धेरै अग्रज कलाकारहरू सम्मानित भइसक्नु भएको छ र यस वर्ष म पनि सम्मानित हुन पाउँदा एकदमै खुसी छु र एकदमै खुसीको सीमै छैन।
ओके, सृजनशील युवा कला समूह जुन कास्कीबाट तपाईँ सम्मानित हुनुभएको छ, युवा हुनुहुन्छ, सम्मानित भइसक्नु भएको छ, हिजोको दिनहरू फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ?
मैले आफ्नो जीवनको कालखण्डभन्दा पनि जुन अब पोखरामा म आएको 2004 हो, जुन पढाइको सिलसिलामा आएको थिएँ, त्यहाँदेखि नै एउटा जीवनको सङ्घर्षहरू सुरु नै भएको हो। साहित्य र सङ्गीतको मेरो एउटा रुचिको विषय भएर त्यसलाई सहकार्यको रूपमा चाहिँ अगाडि बढाएको र पछिल्लो क्रममा मैले पेन्टिङ प्रोफेसनलाई नै अगाडि बढाइरहेको छु र यही क्षेत्रमा टिचिङ गर्दैछु र यही क्षेत्रमा आज सम्मानित पनि भएको छु।
ओके, पढाइको कुरा गर्नुभयो, तपाईँ सानैदेखि पढ्दाखेरि नै पेन्टिङहरू गर्नुहुन्थ्यो कि अन्य अन्य कुराहरू पनि गर्नुहुन्थ्यो? के थियो पहिलाको इच्छाहरू चाहिँ?
पोखरा आइसकेपछि एउटा अवसर जुट्यो अनि सिक्ने अवसर पनि पाएँ र त्यो हिसाबले पनि पेन्टिङको फिल्ड त्यहाँबाट आयो भने अन्य साहित्य र सङ्गीतको फिल्डहरू त्यो गाउँदेखि नै मैले एकदमै धेरै अवसरहरू पाउँदै आएको र त्यही अनुसार नै म पोखरामा आएर पनि त्यही अनुसार फिल्डमा पनि लागेको हो।
ओके, पहिला तपाईँ गाउने नाच्ने पनि गर्नुहुन्थ्यो?
म नाचेको अनुभव छैन, मैले नाच्ने एकदमै मनपर्छ, तर मैले गाउनलाई म त्यति धेरै गाउँदिनँ, तर म एकदमै गीत रच्नको लागि चाहिँ मनपर्छ।
शब्दहरू त लेख्नुहुन्छ?
शब्दहरू धेरै लेखेको छु र 6-7वटा गीतहरू पनि रेकर्ड भएको छ र अझै पेन्डिङमा पनि छ र अहिले भर्खरै तिहारको गीत अब रेकर्ड हुनेवालामा छ।
ओके, भन्न मिल्छ कुन कुन गीतहरू रेकर्डमा आइसक्यो र कुन कुन गीतहरू आउन बाँकी छ?
यसभन्दा अगाडि पहिलो गीत मैले आफ्नै गाउँको गीत खुइचेरीको गीत गरेको थिएँ गुनीहरू चोलीमा। त्यसपछि हाम्रो राष्ट्रिय गीत फुटेर होइन भन्ने, त्यसै गरी बिताउँ यो दुई दिने जीवन हाम्रो गगन भाइले गाउनुभएको छ, बिग आइकन गगन भाइले। त्यसै गरी अहिले दरबाङ दुखु गाउँको गीत हाम्रो रजनी राई बहिनीले गाउनुभएको छ र अहिले हाम्रो यो जुन अब तिहार सम्बन्धी गीत छ, यो यसभन्दा अगाडि नै हाम्रो स्टेजहरूमा सो भएको गीत हो, तर अहिले रेकर्ड गर्दैछौँ। यसमा चाहिँ हाम्रो झबिनले स्वर दिँदैछ।
पारिवारिक माहौल बुझ्नुपर्दा चाहिँ परिवारमा चाहिँ यस्तो जुन कलाकारिता क्षेत्रतिर चाहिँ को को अब्बल हुनुहुन्थ्यो, भनौँ न कसैको त जिनबाट नै त्यस्तो हुन्छ भन्छ होइन, तपाईँको चाहिँ कस्तो छ पारिवारिक माहौल?
पारिवारिक माहौलमा भन्दा आमा चाहिँ बुन्नेहरू कुरामा, निटिङ गर्ने कुराहरूमा कुनैमा पनि रोकिनुहुन्न। सङ्गीत हो त्यो पारिवारिक फिल्डबाट मैले पाएको। बाबाले चाहिँ हार्मोनियम मजाले बजाउनुहुन्छ, भजन गाउनुहुन्छ।
जुन सृजनशील कलाकार समूह कास्कीबाट आज चाहिँ तपाईँ पुरस्कृत हुनुभएको छ, यो सृजनशील कलाकार जुन समूहको बारेमा केही भन्नुहुन्छ?
सृजनशील कलाकार समूह एकदमै पोखराको गौरव गर्ने संस्था हो। धेरै लामो इतिहास बोकेको संस्था हो र यहाँ वरिष्ठ कलाकारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ। यस संस्थामा रहेर मैले एक वर्ष सचिवको रूपमा रहेर नि काम गरेँ। त्यसभन्दा अगाडि सदस्यहरू नर्मल रूपमा थिएँ। हरेक ग्रुप एक्जिबिसनहरूमा म सहभागी हुँदै आएको छु र सृजनशील कलाकार समूहले पोखरामा रहेर कला एक्टिभिटिज गर्ने हरेक क्रियाकलापहरूमा राम्रो गर्दै आएको छ र यहाँको कला विकासको लागि एकदमै यहाँको कलाकारिताहरूलाई माथि उठाउनको लागि, कलाकारहरूको हकहितको लागि एकदमै राम्रो भूमिका खेलेको छ र यो संस्थाबाट आज म सम्मानित भएको छु। यसको लागि म पुनः एकपटक यो संस्थाका सम्पूर्ण टिम मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, सृजनशील कलाकार समूह जुन समूह हुनुहुन्छ होइन छ, यो समूहबाट एउटा पेन्टिङलाई मात्र होइन कि जुन कुनै जुन कला क्षेत्रलाई चाहिँ ओगटेको छ।
सृजनशील कलाकार समूह एउटा भर्खरै बाढी पीडितको लागि एउटा एक्जिबिसन गरेको थियो। यसभन्दा अगाडि भूकम्प पीडितको लागि गरेको छ। यस्तो देशलाई परेको खण्डमा सृजनशील कलाकार समूहहरूले यस्तो एक्जिबिसनहरू गर्छ र पेन्टिङलाई सस्तो रूपमा सेल गरेर भए पनि एउटा एकदम दुःखमा परेको बेलामा सहयोग गर्ने र सामाजिक सेवामूलक संस्था पनि हो यो।
ओके, तपाईँ चाहिँ सानोमा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो?
सानोमा म एकदमै सेन्टिमेन्टल बढी थिएँ, बोल्ने थिएन बढी। म पछिसम्म पनि बोल्ने थिएन त्यति धेरै। अनि पछिल्लो क्रममा मैले बोल्नु सुरु गरेको भनेको यहाँ पोखरा आइसकेपछि नै हो। त्यस्तो खालको यस्तो थियो उस्तो थियो भन्ने भन्दा पनि म सम्झना छ, म 5 र 6 क्लाससम्म त म धेरै बिग्रिएको थिएँ, किनभने गाउँमा 5 क्लाससम्म थियो। त्योदेखि 1 घन्टाको बाटो टाढा जानु पर्थ्यो। टाढा जाँदाखेरि बिच बाटोमा धेरै उटपट्याङहरू गरिन्थ्यो, पढ्नुभन्दा धेरै खेल्नतिर ध्यान गइन्थ्यो। त्यसले गर्दा 7 क्लासदेखि म सुध्रदै गएको हो।
यो पेन्टिङकोतिर चाहिँ तपाईँ जुन पहिला त जो चित्रहरू मात्रै कोर्नुहुन्थ्यो होला होइन, कहिलेदेखि सुरु गर्नुभयो?
पेन्टिङ गरेको मलाई सम्झना भएसम्म म 3 क्लास 4 क्लासदेखि नै हो, किनभने पोखरामा म धेरै त बसेन, तर आफ्नो आफन्तहरू ठुलोबा ठुलो आमाहरू यहाँ पोखरामा रहेको हुँदाखेरि यहाँबाट कहिलेकाहीँ आउने क्रममा यहाँबाट मैले पेन्सिलहरू अब साइन पेन कलरहरू लैजान्थेँ र त्यही कलरहरू मैले त्यहाँ काम गर्ने राम्रो गर्थेँ क्लासमा पनि। र त्यही अनुसारले मैले हाई स्कुल लेभलमा पुग्दाखेरि 10 क्लासमा मैले जिल्ला स्तरीय प्रथम पुरस्कार पनि जितेँ। त्यहाँबाट त्यो हिसाबले पनि मैले अनि पछिल्लो क्रममा यो कला क्षेत्रलाई त्यति डिपली रूपमा गहिरो मैले बुझेको थिएन र पोखरामा आइसकेपछि यो कलाका माहौलहरू बुझ्दै जाँदाखेरि मैले सिक्ने अवसर पाएँ यहाँ आलोक गुरुङ सरसँग र उहाँसँग सिकेर नै म निरन्तर रूपमा चाहिँ अगाडि बढेको हो। जहाँसम्म लाग्छ अहिले 14 वर्ष भइसक्यो, तर भर्खरै जस्तो लाग्छ, भर्खरै सिके जस्तो लाग्छ। बच्चाको भन्दा पनि मैले प्रोफेसनली लागेको इयरलाई गर्ने हो भने 10-12 वर्ष भएको छ।
चित्रहरू मात्रै कोर्दाखेरि र यो पेन्टिङहरू पुरै गर्दाखेरि सिकेर गर्दाखेरि चाहिँ कतिको डिफ्रेन्ट पाउनुभयो आफूले आफूलाई नै?
होइन, सिक्नुभन्दा अगाडि गर्ने कामहरू भनेको एउटा जे आफ्नो विवेकले, बुद्धि विवेकले जति भ्याएको छ त्यति नै गर्ने हो। त्यसलाई पूर्ण रूपमा अब हुन्छ भन्ने त होइन, त्यो रमाइलोको लागि पनि हुन्छ बढी। सिकेर गर्ने भनेको एकदमै त्यो प्रोफेसनल्ली अब त्यो एउटा पेन्टिङको एउटा रुल्स हुन्छ, पेन्टिङको भित्र एउटा कलरको एउटा आफ्नै एउटा अस्तित्व हुन्छ, एउटा कलरको एउटा मिनिङ हुन्छ र पेन्टिङको हरेक क्याटेगोरिज हुन्छ, त्यसको पनि एउटा आफ्नै आफ्नै एउटा भाव हुन्छ। तिनीहरूलाई अब हरेक विषयहरूलाई सब्जेक्टहरूमा रहेर गर्नको लागि चाहिँ सिक्नै पर्छ र यस विषयमा चाहिँ अध्ययन गर्नै पर्छ। त्योभन्दा अगाडि सिक्नुभन्दा अगाडिको गरेको पेन्टिङहरू र सिकेपछि गरेको पेन्टिङहरू एकदमै फरक हुन्छ।
तपाईँ कर्बाकेली जुन समाजमा पनि हुनुहुन्छ, अध्यक्षको रूपमा हुनुहुन्छ।
कर्बाकेली साङ्गीतिक समूह हो, 1 वर्ष भयो खोलेको, त्यसको म संस्थापक अध्यक्ष हो। यो साहित्य, सङ्गीत र कलाको तिनवटा पाटोमा हाम्रो समुदायमा रहेका प्रतिभाहरू, हाम्रो समुदायमा रहेका पुर्ख्यौली गीत सङ्गीतहरू, हाम्रो समुदायमा एकदमै अस्तित्वमा रहेका लोक दन्ते कथाहरू, गीत सङ्गीतहरू, टुक्का आख्यानहरू, यस्तो गीतहरूलाई साहित्य क्षेत्रमा र हाम्रै समुदायमा रहेका कला क्षेत्रमा लागेका, गीत सङ्गीत क्षेत्रमा लागेका, नृत्य क्षेत्रमा लागेका यो फिल्डका हाम्रो प्रतिभाहरूलाई, युवा कलाकारहरूलाई अगाडि बढाउनको लागि यो करवाकेली साङ्गीतिक समूह खोलिएको र त्यसैको भर्खरै एउटा करवाकेली साङ्गीतिक साँझ 2074 पनि सम्पन्न भएको छ भव्य रूपमा। अवश्य पनि सम्पूर्ण करवाकेली साङ्गीतिक समूहलाई माया गर्नुहुने दर्शकहरूले जुन अब कार्यक्रमलाई सफल बनाइदिनु, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
युवाहरू धेरैजसो विदेश पलायन हुने चलन आएको छ, चलन भनौँ अथवा बाध्यता पनि भनौँ होइन। यो पेन्टिङ गरेर नेपालमा नै भनौँ न आफ्नो जीवन धान्नको लागि चाहिँ कस्तो छ सम्भावना?
पेन्टिङ गरेर सम्भावना छ भन्दा पनि पेन्टिङमा एकदमै पछिल्लो क्रममा के छ भने व्यावसायिक जुन एउटा कुनै पनि तरिकाले अब व्यावसायिक रूपमा चाहिँ त्यति साह्रै अब सफल त भएको छैन, तर कलाकारहरू बाँच्ने एउटा ठाउँ चाहिँ छ। किनभने पोखरामा पर्यटनको विकाससँगै यो पेन्टिङहरूको राम्रो सेल हुन्छ। पोखरामा धेरै अहिले पछिल्लो क्रममा पोखरेलीहरूले कलालाई किन्ने, कलालाई गिफ्टको रूपमा चाहिँ लैजाने, इभन अब हाम्रो नगरपालिकादेखि लिएर यहाँको होटल व्यवसायहरूदेखि लिएर हरेक घर घरमा चाहिँ अहिले पेन्टिङ झुन्ड्याउने चलन आएको छ। यो हिसाबले गर्दा पनि राम्रो क्वालिटी पेन्टिङ गर्न सक्ने कलाकारहरू बाँच्नलाई चाहिँ एकदमै सजिलो छ र गाह्रो त्यस्तो छैन।
यो क्षेत्रमा लाग्नको लागि फ्यामिलीबाट सपोर्ट चाहिँ कतिको छ?
फ्यामिलीले मलाई थाहा छ, अब त्यो बेलामा अब बाबाले अब उहाँसँग पैसा नभए पनि उहाँले चाहिँ ऋण गरेर मलाई सिकाउनु भएको मलाई सम्झना छ। किनभने ऋण गरेको नगरेको मलाई थाहा हुन्थ्यो त्यति बेलासम्म, मैले धेरै कुराहरू बुझ्थेँ र त्यो हिसाबले पनि मलाई सिकाउनु भनेको त एकदमै त्यो त अब ठुलो सपोर्ट हो र त्यही सपोर्टै अहिलेसम्म पाएको छु।
जुन अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम हेरेर एकदमै अवश्य पनि तपाईँहरूलाई लागेको मनमा लागेको सुझाव सल्लाहहरू दिनुहोला र हेरिदिनु भयो, यसको लागि चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र भोलिको दिनहरूमा मैले कामहरू धेरै गर्न बाँकी छ। तपाईँले यसभन्दा अगाडि गरेको प्रश्न जस्तै भोलिको जयपुन कसरी चिनिने भन्दा पनि जयपुन एउटा साहित्य सङ्गीत र कलामा नै समर्पित रहन्छ र यहाँको मोफसलमा रहेर यहाँको कला साहित्य सङ्गीतलाई कसरी उठाउनुपर्छ भन्ने क्षेत्रमा नै काम गर्दै अगाडि बढ्नेको रूपमा देख्नु सक्नुहुनेछ भन्ने दर्शक महानुभावहरूलाई, सम्पूर्ण श्रोताहरूलाई अवगत गराउँदै अनलाइन हेर्नु बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। फेरि पनि आगामी दिनहरूमा प्रगति हुँदै जाओस्, तपाईँले सोचेको सबै कुरा पुगोस्, हाम्रो शुभकामना छ।
धेरै धेरै धन्यवाद पुनः एकपटक।
ओके दर्शक महानुभाव, यतिखेर तपाईँ हेरिराख्नु भएको छ अनलाइन टिभी वाइट पोखरा। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो, हामी कुराकानी गरेका थियौँ कलाकार जयबहादुर पुनज्यूसँग। तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझावहरू प्रतिक्रियाहरू दिन नभुल्नुहोला। आजको लागि बिदा चाहन्छु। नमस्कार।